नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न जानकारीहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूलाई एउटा खुसीको खबर लिएर आएको छु र आजदेखि फेरि अर्को एउटा ठुलो कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ। जसरी जीवन विकास लघुवित्तको आइपिओ हिजो मात्रै बाँडफाँड भयो, 19 लाखभन्दा बढीको हात चाहिँ खाली रह्यो। त्यसै गरी अब यो मनोकामनाको पनि धेरैजनालाई पर्दैन यसको आइपिओ पनि। त्यसैले यी दुईवटा कम्पनीभन्दा यो आजदेखि आइपिओ आएको कम्पनी चाहिँ केही ठुलो रहेको छ। यसले चाहिँ 10-10 किताका दरले 5 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यसले आइपिओ वितरण गर्नेछ र यो कम्पनीको बारेमा मैले आज हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यसको आइपिओमा हजुरहरूले आफ्नो फ्यामिली मेम्बर जतिजना हुनुहुन्छ, तपाईँको परिवारमा जतिजना हुनुहुन्छ, 4जना 5जना 6जना मध्ये सबैजनाकोबाट आइपिओ भर्नुभयो भने कसैको न कसैकोमा चाहिँ यसको आइपिओ पर्छ। त्यसैले आइपिओ पर्दैन के अरे भनेर चाहिँ तपाईँहरूले आइपिओमा आवेदन दिन भने नछाड्नुहोला। र मैले आज यही कम्पनीको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारी दिन जाँदैछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हामीले जहिले पनि आइपिओ आउने हो ड्याङ्गै भरिदिइहाल्ने हो, एनालाइसिसहरू कम्पनी कस्तो छ भन्ने चाहिँ हामीले किन जान्नु पर्यो, किन जान्नु पर्दछ, आइपिओ हो यसै फाइदा भइहाल्छ भन्ने चाहिँ धेरैजनाको सोचाइरहेको छ। हामीले त्यस्तो गरेर हुँदैन, आइपिओमा पनि हामीले लगानी नै गर्ने हो र हामीले कुनै पनि कम्पनीमा लगानी गर्दैछौँ भन्ने त्यो कम्पनीको बारेमा चाहिँ पहिले नै धेरै कुरा हामीले जान्नुपर्ने हुन्छ। त्यसैले हामीले आजको यो भिडियोमा यो कम्पनीको बारेमा वित्तीय सूचकहरूलाई पनि हामीले नजिकैबाट निहाल्ने कोसिस गर्नेछौँ र त्यसै गरी यसको आइपिओमा हामीले कति किता आवेदन दिने, कहिलेसम्म हामीले आवेदन दिन पाइन्छ, कसरी आवेदन दिने र आइपिओ खास गरी हामीलाई आइपिओ नपर्ने कारणहरू के के हुन्, के कारणले गर्दा चाहिँ पछिल्लो समय धेरै लगानीकर्ताहरूको हात खाली हुन्छ भन्ने विषयमा पनि तपाईँहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। हामीले सबैभन्दा पहिले यसको आइपिओ सम्बन्धी केही जानकारी लिउँ। यसको आइपिओ के कति किता आउँदैछ, कहिलेदेखि आउँदैछ, कहिलेसम्म आवेदन दिने, कति किता आवेदन दिने भन्ने विषयमा त्यसपछि हामी बिस्तारै अन्य विषयवस्तुमा पनि छलफल गर्दै जानेछौँ। यो युनियन लाइफ इन्सुरेन्सले जारी पुँजी रु 2 अर्ब 15 करोड मध्ये 30% हुन आउने अर्थात् 64 करोड 50 लाख रकम बराबरको प्रति सेयर रु 100 अङ्कित दरका 64,50,000 किता सेयर चाहिँ निष्कासन बिक्री खुल्ला गरेको हो र त्यसमध्ये यसले 3,22,500 किता चाहिँ आफ्ना कर्मचारीहरूको लागि छुट्याएको छ भने त्यसै गरी 3,22,500 किता नै यसले चाहिँ सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ र बाँकी रहेको 58,05,000 किता चाहिँ हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गरेको छ। र यो युनियन लाइफ इन्सुरेन्सको बारेमा केही कुरा गर्नुपर्दा यो पछिल्लो समय स्थापना भएका 10वटा जीवन बिमा कम्पनीहरू, पछिल्लो समय 10वटा जीवन बिमा कम्पनीहरू आए र त्यसमध्ये पनि यो युनियन लाइफ इन्सुरेन्सले चाहिँ आफ्नो व्यापार आक्रामक रूपमा चाहिँ अगाडि बढाएको छ र बिमा शुल्क आर्जनमा पुराना बिमा कम्पनीहरूलाई पनि यसले चुनौती दिँदै आइरहेको छ। पुराना कम्पनीहरूमध्ये ज्योति लाइफले पनि आइपिओ निष्कासन गरिसक्यो, त्यसै गरी प्रभु लाइफ, रिलायन्स लगायत कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेका छन् भने सानिमा लाइफ चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै धितोपत्र बोर्ड पुगेको छ। त्यसै गरी आइएमई लाइफ पनि धितोपत्र बोर्डमा पुगेको छ भने अन्य केही कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको प्रक्रिया सुरु गरिसकेका छन् र अबको केही समयमा ती कम्पनीहरूको आइपिओ पनि छिट्टै नै हामीले देख्न पाइनेछ। र अब यसको आइपिओमा हामीले आवेदन दिने समय चाहिँ आज 24 गते असार, 24 असारदेखि चाहिँ 28 असारसम्म चाहिँ यसको आइपिओ बिक्री खुल्ला रहनेछ र असार 28 गते ब्याङ्किङ समय पश्चात चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइने छैन र यदि असार 28 गतेसम्म चाहिँ सम्पूर्ण सेयर कितामा आवेदन नपरेको अवस्थामा भने यसको समय थपेर चाहिँ साउन 7 गतेसम्म यसको समय रहनेछ। र हामीले विगतदेखिका कम्पनीहरूको तथ्याङ्कलाई हेर्ने हो भने समय थपिने सम्भावना चाहिँ 99.9% चाहिँ रहेको छैन। र आज हामीले 10 बजेदेखि आवेदन दिन पाइनेछ। मैले केही पहिला भिडियो हजुरहरूलाई अपलोड गरेको छु, किनकि मैले हिजै पनि भनेको थिएँ युनियन लाइफ इन्सुरेन्सको बारेमा डिटेल्ड भिडियो लिएर आउँदैछु भनेर। त्यसैले मैले केही अगाडि मात्रै यो पोस्ट गरेको छु र हामीले 10 बजे पछाडि आवेदन दिन पाइनेछ आज र 28 गतेसम्म चाहिँ हामीले आवेदन दिन पाइनेछ। र यसको आइपिओमा अब कति किता आवेदन दिने र कति किता आवेदन दिन पाइन्छ त भन्ने विषयमा पनि कुराकानी गरौँ।
यसको आइपिओमा हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। 10 किताभन्दा कम आवेदन दिन पाइँदैन। र त्यसै गरी अधिकतम चाहिँ हामीले 32,250 कितासम्म चाहिँ आवेदन दिन पाइन्छ। र अब यो त नियमले दिएको भयो 32,250 किता र 10 किता चाहिँ नियमले छुट्याएको भयो। र हामीले चाहिँ कति किता आवेदन दिने त? हामीले धेरै किता आवेदन दिएर आफ्नो पैसा होल्ड गर्नु छैन। धेरैजनाले जीवन विकासमा पनि मैले 30-40 किता भरेको थिएँ परेन भन्ने खालको कुरा पनि सुनिएको छ। जबकि हामीलाई यदि लकले भाग्यले साथ दियो र पऱ्यो भने जम्मा 10 किता मात्रै पर्छ, 11 किता पनि पर्दैन यो के अरे युनियन लाइफको आइपिओमा पनि। यस्तो अवस्थामा हामीले किन 30 किता, 40 किता, 50 किता आवेदन दिएर पैसा होल्ड गर्ने? फेरि भोलिका दिनमा अरू कम्पनीहरूको आइपिओ आउला, इनकेस केही गरी यो युनियन लाइफको अबको 10-15 दिनसम्म, 15-20 दिनसम्म आइपिओ बाँडफाँड नहोला, त्यति बेलासम्म अन्य एक दुईवटा कम्पनीको आइपिओ आउला, तिनमा चाहिँ हामीले आवेदन दिनको लागि पैसा अपुग होला। त्यसैले हामीले चाहिने कुरा मात्रै गर्ने हो, जम्मा 10 किता मात्रै हामीले चाहिँ आवेदन दिने हो। किनकि धेरै किता आवेदन दिएर हामीलाई यसले 100 किता आवेदन दियो, यसलाई 10 किता त दिन्छु भन्ने किसिमको त्यस्तो कुनै पनि हुँदैन। त्यसैले जम्मा 10 किता मात्रै आवेदन दिनु होला र पर्यो भने पनि हामीलाई 10 किता नै पर्ने हो। र यो कम्पनीको इतिहास हेर्नुपर्दा यो Union Life Insurance Company Limited चाहिँ कम्पनी ऐन 2063 बमोजिम चाहिँ दर्ता भएको हो। र यसले मिति 2074 6 महिना 31 मा चाहिँ आफ्नो कारोबार स्वीकृत प्राप्त गरी बिमा समितिबाट जीवन बिमा व्यवसाय गर्ने चाहिँ बिमकको इजाजत पत्र मिति 2074 3/20 मा चाहिँ प्राप्त गरेको थियो भने यसले 2074 6 महिना 4 गतेदेखि चाहिँ आफ्नो बिमा व्यवसाय चाहिँ गर्दै आइरहेको छ। र यस कम्पनीमा चाहिँ देशका प्रतिष्ठित उद्योगपति, व्यापारी, व्यवसायी, समाजसेवीहरूको चाहिँ लगानी रहेको छ। यसको प्रोमोटरहरू एकदमै राम्रो रहेका छन्। र त्यसै गरी यसको चाहिँ अब पुँजीको अवस्था हेर्नुपर्दा यसको अधिकृत पुँजी 2 अर्ब 15 करोड रुपियाँ हो। त्यसै गरी यसको जारी पुँजी 2 अर्ब 15 करोड। त्यसै गरी यसको चुक्ता पुँजी चाहिँ अहिलेको आइपिओ निष्कासनभन्दा अगाडिको चुक्ता पुँजी यसको 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ भने यसले चाहिँ आइपिओ बिक्रीपछि चाहिँ यसको चुक्ता पुँजी बढेर 2 अर्ब 15 करोड चाहिँ पुग्न जानेछ। र सबै बिमा कम्पनीहरूको चाहिँ जीवन बिमा कम्पनीहरूको चाहिँ चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने नियम रहेको छ। त्यही अनुसार नै यसले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ आइपिओ बिक्री खुल्ला गरेको हो। र यसको सञ्चालकहरूलाई हेर्ने हो भने यसको अध्यक्षमा चाहिँ सुलभ अग्रवाल रहेका छन्। यसै गरी सञ्चालक समितिका सदस्य सीमा गोल्छा, सन्दीप कुमार अग्रवाल, जीवन कुमार अग्रवाल र देवी प्रसाद शर्मा रहेका छन्। र यसको चाहिँ व्यवस्थापकमा चाहिँ प्रमुख कार्यकारी अधिकृतमा चाहिँ मनोज कुमार लाल कर्ण रहेका छन्। कर्णको बिमा क्षेत्रमा 20 वर्षभन्दा बढी अवधि को चाहिँ अनुभव रहेको छ। लिडरसिप यो कम्पनीको राम्रै रहेको छ। यदि कम्पनीको नेतृत्व राम्रो भएन भने त्यो कम्पनीले राम्रो पर्फर्मेन्स गर्न सक्दैन र यो नयाँ कम्पनी भइकन पनि केही पुराना कम्पनीहरूलाई पनि यसले धक्का दिइरहेको छ। र यसको वित्तीय विवरणहरूलाई हामीले निहाल्ने हो भने यसको चाहिँ आर्थिक वर्ष 2075-76 को वार्षिक तथ्याङ्क अनुसार चाहिँ यस कम्पनीको प्रति सेयर आम्दानी 9 रुपियाँ 21 पैसा रहेको छ भने किताबी मूल्य 115 रुपियाँ 13 पैसा रहेको छ। भने आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्मको अपरिष्कृत तर व्यवस्थापकबाट चाहिँ प्रमाणित वित्तीय विवरण अनुसार चाहिँ यस कम्पनीको प्रति सेयर आम्दानी 33 रुपियाँ 33 पैसा र किताबी मूल्य चाहिँ 148 रुपियाँ 46 पैसा रहेको छ। भने यसले चाहिँ प्रक्षेपित तथ्याङ्क अनुसार चाहिँ आर्थिक वर्ष 2077-78 मा प्रति सेयर आम्दानी 4 रुपियाँ 17 पैसा र किताबी मूल्य 137 रुपियाँ चाहिँ पुर्याउने लक्ष्य लिएको छ भने त्यसै गरी आर्थिक वर्ष 78-79 मा चाहिँ यसले प्रति सेयर आम्दानी 6 रुपियाँ 23 पैसा र किताबी मूल्य 143 रुपियाँ पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी आर्थिक वर्ष 79-80 मा भने यसले प्रति सेयर आम्दानी 8 रुपियाँ 86 पैसा र त्यसै गरी किताबी मूल्य 152 रुपियाँ चाहिँ पुर्याउने यस कम्पनीले प्रक्षेपण गरेको छ र यो अनुसार पुग्न पनि सक्दछ, नपुग्न पनि सक्दछ। त्यो कम्पनीको एउटा लक्ष्य हो। अब त्यसलाई कतिसम्म हिट गर्न सक्छन् त्यो त हामीले हेर्न बाँकी नै रहेको छ। र यसको आइपिओलाई चाहिँ क्रेडिट रेटिङ इक्रा नेपाल लिमिटेडले चाहिँ इक्रा IR BBB rating प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको जनाउँदछ। र यसले आइपिओबाट उठेको पैसालाई चाहिँ नेपाल सरकारको ऋणपत्र, विकास ऋणपत्रमा चाहिँ यसले 25% लगानी गर्नेछ।
आइपिओबाट उठेको रकम। त्यसै गरी वाणिज्य ब्याङ्कको मुद्दती निक्षेपमा यसले 40% के अरे लगानी गर्नेछ। त्यसै गरी विकास ब्याङ्कको मुद्दती निक्षेपमा 15% रहनेछ यसको। वित्त कम्पनीको मुद्दती निक्षेपमा 10% रहनेछ। त्यसै गरी पब्लिक लिमिटेड कम्पनीको सेयरमा चाहिँ यसले 10% लगानी गर्नेछ भने सामूहिक लगानी कोष, पूर्वाधार विकास आयोजना, नागरिक लगानी कोष तथा अन्यमा पनि यसले लगानी गर्ने जनाएको छ। र अब यो त थियो कम्पनीको बारेमा केही कुराहरू। र अब हामी यसको आइपिओको बारेमा पनि केही जानकारी लिउँ। यसको आइपिओमा कति किता आवेदन दिने भनेर त मैले हजुरहरूलाई भनिसकेँ, कहिलेदेखि कहिलेसम्म आवेदन दिने भनेर पनि भनिसकेँ हैन। अब यस कम्पनीको आइपिओमा हामीले कसरी आवेदन दिने त भन्ने विषयमा छलफल गरौँ। यस कम्पनीको आइपिओमा पनि हामीले योभन्दा पहिलाका आइपिओमा जसरी आवेदन दिएका थियौँ त्यसरी नै आवेदन दिने हो। आफ्नो नजिकैको सिएस वा मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि हामीले आइपिओमा आवेदन दिन सकिन्छ। त्यसै गरी मेरो सेयर सफ्टवेयरको प्रयोग गरेर पनि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिन्छ। न्यूनतम 10 किता मात्रै आवेदन दिने, त्यो पनि तपाईँहरूले जानकारी पाइसक्नुभयो। र यो कम्पनीको बारेमा कुरा गर्नुपर्दा यो कम्पनी अब राम्रै कम्पनी रहेको छ। र यसको चाहिँ एउटा नकारात्मक कुरा भनेको यसले अघिल्ला वर्षहरूमा चाहिँ कम्पनीलाई त्यस्तो धेरै प्रफिट दिने खालका भन्दा पनि सर्वसाधारणले मन पराउने तर कम्पनीलाई बढी प्रफिट चाहिँ नआउने खालको पोलिसी बिक्री गरिरहेको थियो। त्यसले गर्दा यस कम्पनीको चाहिँ व्यवसायमा उत्कृष्ट रूपमा वृद्धि भएको देखिएको थियो भने भित्री रूपमा हेर्दाखेरि यो कम्पनी चाहिँ जीर्ण अवस्थामा पुगिसकेको देख्न सकिन्थ्यो हामीले। भने यसले चाहिँ त्यो पोलिसीलाई चाहिँ केही महिना अगाडिदेखि चाहिँ छोडेको छ र यसले त्यो पोलिसी बाहेक अन्य पोलिसीहरूबाट पनि यसले अहिले राम्रो पोलिसी चाहिँ बिक्री गर्न सफल भइरहेको छ र नयाँ इन्सुरेन्स कम्पनीमा एउटा चाहिँ राम्रो ग्रोथ गरिरहेको, राम्रो अरू पुराना कम्पनीहरूलाई पनि धक्का दिने यो कम्पनी रहेको छ। कम्पनी राम्रो रहेको छ, तपाईँहरूले लगानी गर्नको लागि त्यस्तो धेरै डराउनु पर्ने कम्पनी होइन यो। र यसको मूल्य कतिसम्म पुग्ला त भन्ने विषयमा चाहिँ अब विगतका नयाँ इन्सुरेन्स कम्पनीहरूको मूल्य 600देखि 800सम्मको रेन्जमा रहेको छ भने यसको पनि अब त्यही रेन्जमा अथवा त्योभन्दा केही माथि चाहिँ हुन सक्दछ र त्यस्तो धेरै डिफरेन्स चाहिँ हुँदैन यी कम्पनीहरूको। यदि सुरुमै 1000 1200को रेन्जमा पुग्यो भने पनि त्यो लेभलसम्म चाहिँ यो टिकिरहन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि कि अरू कम्पनीहरूको प्राइस बढ्नु पर्यो होइन भने यसको कम्पनी पनि यदि 1200 पुग्यो भने पनि त्यसबाट केही डाउन डाउन हुँदै हुँदै चाहिँ आउने सम्भावना धेरै छ। कि नयाँ आएका अन्य कम्पनीहरूको मूल्य पनि ज्योति लाइफ, रिलायन्स, प्रभु लाइफ लगायतका कम्पनीहरूको चाहिँ प्राइस लगभग एउटै एउटै रेसियोमा रहेको छ। त्यसैले यिनीहरूको पनि त्यस्तो धेरै डिफरेन्स चाहिँ हुँदैन। र अब यसको आइपिओलाई लङ टर्म राख्ने कि सर्ट टर्म राख्ने त? बिमा भनेको अहिले बल्ल ग्रोथ, अझै पनि ग्रोथ भइसकेको छैन। अझै पनि बिमाको बारेमा के अरे पब्लिकहरूले चाहिँ त्यति धेरै जानिसकेका छैनन्, त्यति धेरै ज्ञान छैन उनीहरूलाई र बिमाको बारेमा धेरै पब्लिकले चाहिँ अझै पनि नबुझेको हुनाले चाहिँ बिमाको ग्रोथ चाहिँ नेपालमा अलिकति ढिलो भइरहेको छ। जसरी हामी आफू स्वयं ब्याङ्कमा जसरी खाता खोल्नको लागि ब्याङ्कसम्म आफै पुग्नुपर्ने बाध्यता छ, तर बिमा गर्नको लागि भनेर हामी आफै नै बिमा कम्पनीहरू धाइरहेका हुँदैनौँ। कुनै एजेन्ट अथवा कुनै माध्यमबाट हामी बिमा गरिरहेका हुन्छौँ र जति बेलासम्म चाहिँ बिमित स्वयं आफै बिमा कम्पनीमा भिजिट गरेर आफ्नो जीवन बिमा गर्दैन त्यति बेलासम्म चाहिँ बिमा कम्पनीहरूमा पनि त्यस्तो धेरै विकास नहुन सक्दछ र त्यसको असर चाहिँ बिमा कम्पनीहरूको सेयरमा पनि आउन सक्दछ। बिमा कम्पनीहरूले आफ्ना अभिकर्ताहरूलाई, एजेन्टहरूलाई चाहिँ महँगो कमिसन तिरेर चाहिँ बिमा ल्याए बापत महँगो कमिसन दिने गर्दछन्। यदि बिमित स्वयं आफै बिमा कम्पनीहरू धायो भने चाहिँ अथवा धाउँदै गए, बिमाको बारेमा बुझ्दै गयो भने त्यसपछि बल्ल बिमा कम्पनीहरूको पनि राम्रो व्यवसाय हुनेछ, ग्रोथ हुनेछ र त्यसपछि मात्रै बिमा कम्पनीहरूको आम्दानी चाहिँ एकदम तीव्र रूपमा चाहिँ बढ्ने देखिन्छ र त्यो सम्भावना अझै पनि तत्कालको लागि देखिएको छैन, अझै पनि त्यस्तो चाहिँ देखिएको छैन। र त्यसै गरी धेरैजना दुखित हुनुहुन्छ पछिल्लो समय आइपिओ जति भरे पनि पर्दैन भनेर। आइपिओ हामीलाई अचेल पछिल्लो समय नपर्ने भनेको किनकि थोरै थोरै किता भएका कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। जीवन विकास पनि त्यस्तो धेरै किता होइन, 18 लाख किता हो। त्यसै गरी अब यो मनोकामनाको त हामीले कुरै छोडिदिउँ, 30-32 हजारलाई मात्रै पर्ने आइपिओ हो। कम्पनीहरूले कम कम किता मात्रै आइपिओ बिक्री खुल्ला गरेको हुनाले चाहिँ हामीलाई यस कम्पनीको आइपिओ पर्नको लागि एकदमै गाह्रो भएको हो र पछिल्लो समय आइपिओमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ।
किनकि 1000को लगानीमा 8-10 हजार, 15-20 हजार, 50 हजारसम्म चाहिँ कमाइ हुन्छ भने चाहिँ कसले लगानी गर्न चाहँदैन हैन? त्यसैले चाहिँ लगानीकर्ताहरू धेरै भए, 20 लाख 21 लाखको हाराहारीमा आवेदन पुग्न लागिसक्यो र कम्पनीहरूको चाहिँ किता कम भयो। त्यसले गर्दा हामीलाई आइपिओ पर्न छाडेको छ अहिले। आजभन्दा एक वर्ष अगाडि मात्रै कुनै पनि कम्पनीको आइपिओमा 4 लाख 5 लाखको रेन्जमा चाहिँ आवेदन पर्ने गर्दथ्यो। र हाइड्रो पावर कम्पनीहरूको केसमा त के थियो भने जति किता आवेदन दियो, जति किता माग्यो त्यति नै किता चाहिँ बाँड्न पुग्दथ्यो, त्यस्तो अवस्था रहेको थियो भने अहिलेको समयमा चाहिँ जस्तोसुकै कम्पनी आएर आइपिओ बिक्री खुल्ला गरे पनि ती कम्पनीहरूको सेयर चाहिँ लकी ड्रबाट नै बाँडफाँड हुने निश्चित देखिएको छ अचेल। अन्तिममा एकपटक फेरि भन्न चाहन्छु म हजुरहरूलाई, यो युनियन लाइफले आज 24 गतेदेखि चाहिँ 28 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको छ। यसको आइपिओमा हामीले न्यूनतम 10 किता आवेदन दिनैपर्छ र हामीले दिने भनेको पनि जम्मा 10 किता हो, किनकि यदि हामीलाई भाग्यले साथ दियो र पर्यो भने 10 किता आइपिओ पर्ने हो, त्यहाँभन्दा धेरै पर्ने सम्भावना रहेको छैन। र आज 10 बजे पछाडि 28 गते ब्याङ्किङ समय बन्द हुने बेलासम्म चाहिँ हामीले आवेदन दिन पाइनेछ। त्यस पछाडि आइपिओमा आवेदन दिन पाइने छैन। आइपिओमा कसरी आवेदन दिने? मेरो सेयरबाट र आफ्नो नजिकैको सिएस वा मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिने। अघिका आइपिओहरूमा जसरी आवेदन दिएका थियौँ त्यसरी नै आवेदन दिने। कम्पनी राम्रै रहेको छ। हामीले 1000को लगानी 8-9 हजार 9-10 हजारसम्म चाहिँ हामीले पुग्छ कि भन्ने चाहिँ आश गर्न सकिन्छ यो कम्पनीबाट। र यो कम्पनीको बारेमा यति नै रहेको थियो भिडियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।